प्रकाश, के गरेर बसिरहेको? म त आज कति छिटो बिउजेछु नि। अनि तिमीलाई थाहा छ, मलाई आजभोलि उदाउँदो घामभन्दा पहिले तिम्रो मलिन अनुहार हेर्ने बानी भएको छ नि प्रकाश।
हो र छाया, यति धेरै माया नगर न। हामी टाढा हुनु पर्यो भने फेरि भुल्न गाह्रो हुन्छ।
टाढा हुने कुरा नगर न प्रकाश, पानी बिना माछी कहाँ बाँच्न सक्छ र?
हुन त हो छाया, तर हामी बिचमा ठुलो पर्खाल छ।
अनि प्रकाश, के सोच्यौ त? म तिम्रो जवाफको पर्खाइमा छु। खोइ जवाफ?
कस्तो जवाफ चाहियो र छाया? जो मान्छे 20-20 वर्षसम्म दासी जीवन बिताएर पनि कसैको नजरमा हाँस्न चाहन्छ, कसैको दिलमा बस्न चाहन्छ र केही नबोली तिम्रो अघि पछि जे जे भने पनि हुन्छ भनेर हिँडिरहन्छ, त्योभन्दा ठुलो जवाफ के चाहियो छाया?
मलाई थाहा थियो तिमीले पनि मलाई माया गर्छौ भनेर।
हो छाया, माया त म तिमीलाई अथाह गर्छु।
अब मलाई विश्वास छ हाम्रो यो सम्बन्ध कहिल्यै टुट्ने छैन प्रकाश।
म त्यति साह्रै निष्ठुरी पनि छैन छाया। जिन्दगीमा आजसम्म कसैको माया कस्तो हुन्छ भनेर महसुस समेत गर्न पाएकी थिएन। तिमीले आज चोखो मायाको महसुस कस्तो हुन्छ देखाइदियो छाया। र म जस्तो अभागी कसैको घरमा नोकर बसेको मान्छेलाई पनि यति धेरै माया गर्ने मान्छे रहेछ। आफूलाई धेरै अभागी ठान्थे, तर आजबाट म आफूलाई अभागी ठान्दिनँ, किनकि मेरो लागि पनि तिमी रहेछौ छाया।
हो प्रकाश, अब आफूले आफूलाई कहिले अभागी नठान। म तिम्रो हरेक सुख दुःखमा साथ दिनेछु। तिम्रो आँसु पुछ्न सकिनँ भने तिमीसँगै रोइदिन सक्छु नि। तिम्रो ओठमा मुस्कान ल्याउन सकिनँ भने तिमीसँगै दुखी भएर बस्न सक्छु नि।
छाया, मेरो दुःखसँग कहिले नडराउनु है, अनि मेरो आँसुसँग केही गुनासो नगर्नु, अनि मेरो जिन्दगीसँग केही पछुतो नगर्नु है।
के भनेको प्रकाश त्यस्तो? तिम्रो केही कुरासँग पछुतो छैन मलाई।
आज पछुतो छैन र भोलि पनि पछुतो नहोस् भनेर भनेको छाया, किनकि म त तिम्रो घरमा नोकर बसेको मान्छे, अनि न त मेरो घर न मेरो थर भने जस्तो छु छाया।
तिमीसँग हुन पाएँ भने मलाई कहिल्यै केही कुराको पछुतो हुने छैन प्रकाश। अनि तिमी यस घरको नोकर होइनौ प्रकाश। तिमीलाई यस घरमा एक दिन सम्मानको साथ खुट्टा ढोगेर तिमीलाई नमस्कार गरेर सम्मान गर्नेछन् अनि तिमीलाई बुझ्नेछन् अनि पुज्नेछन् प्रकाश।
हो छाया, तिमीले मलाई बुझ्छौ, तर तिम्रो बाबाले कदापि बुझ्दैन र हामीलाई सफल हुन पनि दिँदैन। तिम्रो बाबा धन सम्पत्तिको भकारीमा रमाउँदै मान्छेको माया के हो, भावना के हो केही बुझ्नुहुन्न।
यदि बाबाले स्वीकार्नु भएन भने के मलाई यही हालतमा छोडिदिन्छौ प्रकाश?
छोड्न त म पनि कहाँ सक्छु र, तर पनि तिम्रो बाबाले हामीलाई यो देशको कुनै पनि कुनामा गएर लुके पनि हामीलाई अलग बनाएरै छोड्नुहुन्छ छाया, त्यही डर लाग्छ।
चोखो माया त्यति साह्रो कमजोर हुँदैन। जतिसुकै बाधा अडचन आए पनि चोखो मायाको जित हुन्छ प्रकाश।
हो छाया, तिमीले यसरी नै जस्तोसुकै परिस्थितिमा पनि मलाई साथ दियो भने म साहस जुटाउन तयार छु छाया।
म मर्नै परे पनि परोस्, तर तिम्रो साथ कहिल्यै छोड्दिनँ प्रकाश। आजसम्म मैले पनि कसैको माया पाएको छैन र कसैलाई माया गरेको पनि छैन। मम्मी बाबाको माया कस्तो हुन्छ समेत थाहा छैन। त्यसैले तिमी नै हो मेरो पहिलो माया प्रकाश।
ओहो सनी, के छ हालखबर? घरै छौ? ल यसो सनीलाई नै भेट्न भनेर आएँ। के छ सनी, तिम्रो काम गर्ने बेला आयो, त्यसैले म आएको।
भन्नु न, के काम हो?
कुरो के हो भने नि सनी डन, तिम्रो बाबा र म भएर त्यो मनमायालाई गाउँबाट निकालेको, तर त्यो असफल भयो।
कसरी असफल भयो?
कसरी हुनु सनी डन, दुवैजनाको योजनाले, पण्डित र मेरो योजनाले, जालुलाई पनि योजना बनाइयो, सिद्ध्याइयो, मनमायालाई पनि गाउँबाट निकालेको। तर के गर्नु, आइते कामले लिएर गएर घरमा शरण दिएर राखेको रहेछ। यदि हाम्रो करतुत मनमायाले थाहा पायो भने पण्डितलाई र मलाई अप्ठ्यारो पर्छ। त्यसैले यो विषयमा के उपाय लाउने होला सनिडन?
त्यो आइते कामीलाई पनि किन म जान्ने भएर मनमायालाई राख्नु पर्यो? अब त्यो आइते कामीलाई पनि मनमायालाई खनेको खाल्टामा गाड्नुपर्छ।
ठिक भन्यौ सनी तिमीले। अब त्यो आइते कामीलाई पनि कसरी जालमा पार्नुपर्छ त्यो मलाई थाहा छ। मैले जे जे भन्छु त्यो तिमी गर्दै जाऊ।
हुन्छ हुन्छ मुखिया साहब।
ल जाऊ, अहिलेबाट काम सुरु गरौँ सनी।
सोम, तिमीसँग बिताएको हरेक पल मेरो मन मस्तिष्कमा बस्न थालिसक्यो। तिमी साथमा नहुँदा औँसीको रात जस्तै हुन्छ। तिम्रो बोली सुन्न नपाउँदा बादलले छेकेको घाम जस्तै हुन्छ। के मलाई मात्रै यस्तो हो र सोम?
म पनि त कहाँ सुखले बाँचेको छु र अप्सरा। तिमीसँग बिताएका पलहरू एक दिन पनि एकछिन जस्तो लाग्छ। अनि तिमीसँग नहुँदा म आफै विरहमा रोएको न्याउली जस्तो एक्लै बरबराउने भएको छु अप्सरा।
हो र सोम, के तिमी पनि मैले जति नै माया गर्छौ?
माया नाप्ने कुनै वस्तु छैन अप्सरा, नत्र तिमीलाई कति माया गर्छु भनेर देखाइदिन्थे।
हो र Som, I love you Som. अनि सोम, मनमाया भाउजू पनि तिम्रै घरमा हुनुहुन्छ अरे हो?
हो अप्सरा, हाम्रै घरमा हुनुहुन्छ। आज 15-20 दिन भयो। साँझको बेला बास माग्न आउनु भएको थियो अनि धेरै बिलाउन पोख्नुभयो। बिचरा माइतमा पनि जाने ठाउँ रहेनछ। अनि मेरो बाउले आफ्नै बहिनी बनाएर राख्नु भएको छ। अब त मलाई र बाउलाई पनि मनमाया दिदीले प्रत्येक तिहारमा भाइटिका लगाइदिनु भन्नुभएको छ। अब त हाम्रो निधार नै खाली नहुने भयो नि अप्सरा।
ठिक छ सोम, हेला नगर है मनमाया भाउजूलाई। साह्रै अभागी कर्म रहेछ बिचरा मनमाया भाउजूको। जहाँ गए पनि ठक्करै ठक्कर खानुपर्ने, घरमा दुःख भयो भनेर जालु दाइ पनि विदेश जानुभएको। बालबच्चालाई खुसी दिन्छु भनेर आफै बेपत्ता हुनुभयो। यत्रो वर्ष भइसक्यो, कुनै खबर छैन, न मरे न जिउँदैछ। अनि यस्तो अवस्थामा हाम्रो बाबा र छायाको बाबाले मनमाया भाउजूलाई पनि घरबाट निकालिदिनु भयो। कति पीडामा हुनुहुन्छ होला उहाँ।
त्यसको चिन्ता नगर न अप्सरा, उहाँ अब हाम्रो पनि दिदी भइसक्यो। उहाँ जतिन्जेल चाहे हाम्रो घर बस्न सक्नुहुन्छ। बाबाले पनि त्यही भन्नुभएको छ।
ल ल सोम, कुराकानी त मिठै भइरहेको थियो। मलाई पनि दाइ घरमा आउनुभएछ, दाइले गाली गर्नुहुन्छ, जामै अहिले।
Fuck you, man.
अब दसैँ पनि मनाइहालियो। अब तिहारमा पनि मेरो कोही दिदीबहिनी छैन, मेरो छोराको दिदीबहिनी मेरो छोरीहरू पनि कोही छैनन्। अब तिमीले फुपू बनेर छोरालाई पनि टिका लगाइदिनुपर्छ, मलाई पनि टिका लगाइदिनु पर्यो।
हुन्छ नि दाइ, मेरो पनि को छ र, म पनि तपाईँकै आशमा त बसिराखेको छु। अनि दाइ, हाम्रो भाइ सोमे कहाँ गएछ? यति बेलासम्म घर आउँदैन त।
त्यो पनि घरमा फिटिक्क बस्दैन बहिनी, अल्दारे छ, काम पनि केही भनेको मान्दैन। पृष्ठको काम गर्न त भनौँ, त्यो पनि म गर्दिनँ भन्दै अस्ति देखिहाल्यो तिमीले।
ओहो आइते, के छ हालखबर?
ओहो मुखिया साहब आइपुग्नु भएछ, नमस्कार।
नमस्कार नमस्कार।
बसौँ हजुर, बसौँ, बसौँ ल, बसौँ हजुर, बसौँ ल।
ल ठिक छ सनी, ल बस।
ओहो मुखिया साहब, म जस्तो दलितको घरमा आज हजुरहरूको पाइला कसरी पर्यो त हजुर?
होइन हे आइते, तँलाई हामीले दलित भनेर कहाँ त्यस्तो गरेका छौँ त? त हामी बराबर हो, के का दलित के का मुखिया। आज तेरै घरमा बसेर तैँले पकाएको आज यसो तातो चाहिँ चिया खाउँ भनेर आएको।
ओहो मुखिया साहब, यो त हाम्रो गौरवको कुरा हो नि। हुन्छ, बहिनी र म भएर चिया बनाएर ल्याउँछौँ, जाउँ।
सन्नी, मनमाया, यो तातो चिया खानुभन्दा अगाडि मैले चिसो पानी खाने गरेको छु। पानी लिएर आइज त जा अलिकति।
आइते दाइ, चियामा चिनी नै लाएर नि, आफू त पण्डितको छोरो, गुलियो बढी खानु बानी छ, चिनी लिएर आउनु पर्यो अलिकता, जानुहोस् त।
हस् हजुर।
यो सन्नीलाई नि अलिक गुलियो बढी खानुपर्ने रहेछ।
सन्निधन, कस्तो लाग्यो मुखियाको खेल? आइतेको घरको चिया। सनी, अब हाम्रो काम पनि पुरा भयो। अब यिनीहरूलाई व्यवस्थापन गर्नु पर्यो। कुरो बुझ्यौ?
हुन्छ।
ठिक छ, होइन त काम कुरो। सन्निधन, अब यो अवस्था गाउँलेहरू सबैलाई बोलाएर देखाउनु पर्छ। तिमी पल्लो गाउँ जाऊ, म पल्लो गाउँ जान्छु।
हुन्छ मुखिया साहब।
देख्नुभयो त गाउँले हो, खुब दाजुबहिनी हो भनेर गाउँमा चाहिँ हल्ला गर्थे नि। आज दाजुबहिनीको हरकत कस्तो रहेछ। अब यो दाजुबहिनीलाई के गर्ने, यही गाउँमा राख्ने हो त?
यिनीहरूलाई यहाँ राख्न हुँदैन, अन्तै पठाउनु पर्छ भाइ, गाउँबाट लखट्न पर्छ भाइ। हो मुखिया साहब, यिनीहरूलाई गाउँमा राख्न हुँदैन, यिनीहरूलाई जुत्ताको माला लाएर कालो दलेर गाउँबाट लखट्नु पर्छ।
हुन्छ हुन्छ, मलाई यही गाउँलेहरूको यही सहारा त चाहिएको हो।
हो नि।
सोभे, खुब मेरो दिदी भान्जा भन्थिस् नि, तेरो दिदी र तेरो बाउको हरकत हेर यहाँ के हुँदैछ यो। त्यहाँ गएर भित्र हेर, तेरो बाउको हरकत, तेरो दिदीको हरकत के भयो गरिराखेका छन् त्यहाँ, हेर्न सक्छस्? के सोचेको? देखिस् होला नि तिमीहरूको बाउआमाको हरकत। यस्तालाई गाउँबाट निकाल्नुपर्छ। आफ्नै घरमा यस्तो राख्न सक्छस्?
खै मुखिया साहब, के गर्ने गर्ने, मैले त अब सोच्नै सकिनँ।
के सोच्नु नि, अब त हामी मिलेर यिनीहरूलाई गाउँबाटै निकाल्नुपर्छ, होइन सन्निधन?
हो हो।
यस्तालाई गाउँमा राख्नुहुन्छ?
हो।
है आइते, गर्ने बेलामा होस पुर्याइनस्, जे मन लाग्यो त्यही गरिस्, अहिले रोएको नाटक गर्छस्।
अब यिनीहरूलाई यो गाउँबाट निकाल्नुपर्छ। तिमीहरू अगाडि नबढ, तिमीहरू आफैले देखेका छौ यो। ल गाउँले हो, अब यिनीहरूलाई गाउँबाट निकाल्नुपर्छ। कसैले जुत्ताको माला लिएर आऊ, कसैले कालो मोसो लिएर आऊ, यतिकै छोड्नुहुन्न यिनलाई।
ल हुन्छ हुन्छ, ल हुन्छ हुन्छ,
ल्यायौ जुत्ताको माला, ल्यायौ कालो मोसो, अब यिनीहरूलाई कारवाही गर्नुपर्छ।
ला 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 कालो मोसो ला ला ला।
एकछिन।